नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। अध्यादेश सकस सरकारलाई यही कुरा अहिले चर्चामा छ र सरकारले विभिन्न राजनीतिक दलहरूलाई फकाउने प्रयत्न गरिरहेको छ। अब थोरै दबाब पनि बढाउन थालेको छ भनिन्छ। यता नेकपा एकीकृत समाजवादीलाई अब नेपाली कङ्ग्रेसले थोरै हिजोको गुण तिर्नको लागि दबाब भनौँ त्यसलाई सहयोग गरिदिनु पर्यो भन्ने खालको कुरा आयो भन्ने कुरा आइरहेको छ। अब देउबाजीले हिजो 78मा हामीले नै तपाईँहरूको त्यो विद्रोहलाई एउटा सेफ ल्यान्डिङ गरिदियौँ, पार्टी बनाइदियौँ। त्यसपछि यता अस्ति भर्खरै पनि पार्टी फुट्न आँटेको थियो, मैले अध्यादेश रोकिदिएर तपाईँहरूको पार्टी जोगिया नि भनेर एक खाले थ्रेट दिया भन्ने कुरा आइरहेछ। यो के हो र विशेष गरी यो अध्यादेशमा एकीकृत समाजवादी कहाँनिर उभिन्छ र कसरी प्रक्रिया यो कस्तो र अहिलेको वर्तमान राजनैतिक स्थितिमा विपक्षी दलहरूले खेल्नुपर्ने भूमिका के, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ वरिष्ठ नेता नेकपा एकीकृत समाजवादीका बेदुराम भूषाल। सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, तपाईँहरूलाई भनौँ न दबाब दिएको छ अरे काङ्ग्रेसले, बुढा नीलकण्ठले, तपाईँहरूले त हामीलाई गुण तिर्नुपर्छ भनेको छ अरे, हो क्लियरली बताइदिनुहोस् त।
यो एक सरासर गलत कुरा हो। एक शब्द पनि कुनै कुरा भएको छैन। हामीसँग जस्तो राष्ट्रिय सभामा कृष्ण सिटौलाजी नेपाली काङ्ग्रेसको दल नेता हुनुहुन्छ, हाम्रो पार्टीको दल नेता म छु। हामी बारम्बार कुराकानी गर्छौँ, छलफल गर्छौँ। यिनै अध्यादेशका बारेमा पनि हामीले छलफल गरेका छौँ र मैले तपाईँहरूले यस्तो अध्यादेश सहमति दिएर ल्याउनु भएको हो भन्ने ढङ्गले कुरा गर्दा उहाँहरू बोल्नुहुन्न।
बोल्नुहुन्न उहाँहरू।
यसलाई चाहिँ प्रतिस्थापन विधेयकमा सच्याउँला, मिलाउँला भन्नुहुन्छ। हाम्रा संवाद चाहिँ यस्ता छन्, तर बाहिर मिडियामा यो त हाम्रो आन्तरिक हामी गरेका छौँ, हामीले भन्दैनौँ, यस्ता कुरा मिडियामा जाने कुरा पनि भएन।
माधव नेपाललाई सुटुक्क देउबाजीले सुटुक्क भने हो कि
छैन, त्यस्तो केही पनि छैन। यस बिचमा देउवाजी र माधव नेपाल कमरेडको बिचमा कुनै पनि संवाद भएको छैन। यस्तो कुरा भएको छैन भन्ने कुरा अलि परेको कुरा भयो होइन, संवादै भएको छैन।
संवादै छैन,
किनभने अब हिजो दिनभरि हामी हाम्रो बागमती प्रदेशको अधिवेशन थियो, हामी सँगै छौँ, अध्यक्ष हामी सबै नेताहरू त्यहाँ थियौँ, त्यहाँ पनि कुरा गऱ्यौँ। मिडियामा त्यस्तो आइरहेछ, हामी कसैसँग केही भनेको छ कि भन्दाखेरि कसैसँग केही छैन। र हिजो त्यहाँ सबै नेताहरू, अध्यक्षले, मैले, राजेन्द्र पाण्डेले, हामीले सबले यो कुरा गलत हो भनेर खण्डन गरेका छौँ त्यहीँ सार्वजनिक रूपमै। यस्तो अहिले हामीसँग कुनै संवाद पनि भएको छैन र संवाद भएको अवस्थामा पनि हामी अहिले आएका अध्यादेशहरूलाई स्वीकार गर्न सक्दैनौँ।
त्यो क्लियरली हो। त्यसो भए
क्लियर कुरा हो। त्यसमा चाहिँ कारण छन्, किन नगर्ने भन्ने कारण छन्। त्यो कारण के हो? तीन चारवटा कारण छन्। पहिलो त अध्यादेश ल्याउने भनेको चाहिँ संसद नबसेको बेलामा तत्काल नगरी नहुने काम गर्नका लागि हो।
आकस्मिक केही गर्न पर्यो भने
आकस्मिक तुरुन्तै केही गर्नु पर्यो, संसद बोलाउन समय लाग्ने भयो, त्यस्तो अवस्थामा गर्ने हो। अहिले जुन 6वटा अध्यादेश मार्फत 30वटा कानुनमा संशोधन गरिएको छ, यो तत्कालै गर्नुपर्ने एउटा पनि छैन र सरकारले केही गरेको पनि छैन। यो अध्यादेशका आधारमा यो गरेँ भन्ने छ त कुनै केही गरेको पनि छैन। संसद बस्नुभन्दा अगाडि नै गर्नु पर्थ्यो। अझ अध्यादेश ल्याएर त तुरुन्तै मुलुकमा चाहिँ केही समस्या आइपर्यो, केही चाहिँ तुरुन्तै समाधान गर्नुपर्ने भयो कुनै समस्याको भन्ने त्यस्तो अवस्था गर्ने हो अध्यादेश भनेको। त्यसको निम्ति अध्यादेशको व्यवस्था गरेको संविधानमा होइन, त्यो अधिकार दिएको हो। र त्यस्तो कुनै पनि छैन। सामान्य प्रकृतिबाट संशोधन कानुन बनाउँदा हुने
कानुन बनाउँदा हुने, व्यवस्थापिका संसदले बिस्तारै प्रक्रियामा जाँदा हुने कुरा भन्ने तपाईँहरूको निष्कर्ष
पहिलो कुरा, एकदम पहिलो हाम्रो मात्रै निष्कर्ष होइन, यहाँहरूले सबैले पढ्दा हुन्छ। संविधानले कस्तो अवस्थामा अध्यादेश ल्याउने भनेको छ, क्लियर छ होइन, धेरै व्याख्या गर्नु पनि पर्दैन।
होइन, त्यो क्लियरली छ। परेन
दोस्रो, अर्को चाहिँ के गल्ती गरेको छ सरकारले भने संसदमा विचाराधीन विधेयक फिर्ता नलिकन अध्यादेश ल्याएको छ, त्यो गर्न मिल्दैन।
नलिकन अध्यादेश ल्यायो।
संविधानको धारा 112 ले एकदम स्पष्टसँग भनेको छ कि फिर्ता लिनुपर्छ होइन। त्यस्तै प्रतिनिधि सभाको नियमावलीको नियम 122 ले त्यहाँ विचाराधीन भयो फिर्ता लिनुपर्छ, अर्को ल्याउने हो भने, अर्को विधेयक ल्याउने हो अथवा अध्यादेश ल्याउने, जे गर्ने हो सरकारले त्यसलाई अगाडि नबढाउने हो भने त्यसलाई पहिले फिर्ता लिनुपर्छ।
डाक्टर साहब, म अब अलिकति बुदामा जान्छु। तपाईँहरूको प्रक्रियामा मात्रै हो कि अब तपाईँहरू वस्तुगत कन्टेन्टमा पनि तपाईँहरूलाई
होइन, त्यही त मैले भने कन्टेन्टमा पनि हो, मैले 3-4 वटा कारण छन् भन्ने भित्र कन्टेन्ट पनि छ होइन।
पहिला प्रक्रिया कति प्रतिशत र कन्टेन्ट कति, कन्टेन्टमा त हुनसक्छ, त्यसलाई प्रतिस्थापनले हुनसक्छ, सम्झौताबाट हामी मिलाउन सक्छौँ भनेर सरकारले भनिरहेछ नि।
त्यो चाहिँ 1/3 प्रक्रिया, 2/3 कन्टेन्ट।
यो दुई तिहाई चाहिँ कन्टेन्टै हो।
अझ मलाई त भन्नुहुन्छ भने यो प्रक्रियाभन्दा पनि ठुलो चाहिँ नि समस्या चाहिँ कन्टेन्टमा छ। त्यसमा म तपाईँलाई धेरै त सबै त यो कार्यक्रममा यति छोटो समयमा
विशेष गरी भूमि सम्बन्धीमा सबै राजनीतिक दलहरूको बढी चासो कन्सर्न भएको देखियो। हिजो पनि तपाईँको वरिष्ठ उपाध्यक्षले पनि अलिक बढी त्यसमै केन्द्रित भएर बोलेको मैले सुने।
त्यो चाहिँ भूमि सम्बन्धीमा एउटा छ। त्यो भनेको अब भूमि विधेयकमा भूमि ऐनमा चाहिँ यस्तो संशोधन गरिएको छ कि त्यो संशोधनले अब यो चाहिँ राजमार्गको छेउछाउका बाटा पनि कसैलाई दिन सकिन्थ्यो। जग्गा राजमार्गको त त्यो बिचमा छेउछाउमा बाटो हुन्छ नि त, के अरे जग्गा हुन्छ नि, त्यो जग्गा चाहिँ अव्यवस्थित बसोबासीको नाममा वितरण गर्न सकिने भन्ने खालको छ। बुट्यान भएको पनि दिने भनेको छ, वनको क्षेत्रभित्रको पनि दिन सकिने भनेर भनेको छ, नदी किनारको पनि दिन सकिने भनेर भनेको छ। हिजो चाहिँ सहकारी खेतीका निम्ति राखिएको जग्गा पनि अब बेच्न पाउने भनेर भनेको छ, हदभन्दा बढीको जग्गा। यस्ता यस्ता तमाम खालका समस्या त्यहाँ छन् भूमि सम्बन्धीमा। एउटा यो कन्टेन्टमा भूमि सम्बन्धीमा सरकारमै रहेका दुईटा दलहरूले समेत अस्वीकार गरे। हामी त लो प्रतिपक्षी भयौँ,
केही सांसदहरूले केही नेताहरूले भनेका छन्।
नेताहरूले पनि भनेका छन् त्यो पास गर्न सकिने खालकै छैन। नेताहरू साँच्चै जनताप्रति इमान्दार हुने हो, राष्ट्रप्रति इमान्दार हुने हो भने त त्यो गर्नै सकिँदैन नि। त्यस कारणले भन्नु स्वाभाविकै छ एउटा। दोस्रो अर्को छ राजस्व चुहावट सम्बन्धी, त्यसको नियन्त्रण गर्ने एउटा कानुन थियो होइन, त्यसमा संशोधन गरेका छ। र त्यहाँ के गरेका छ भन्नुहुन्छ भने पहिला 50 लाखभन्दा बढी राजस्व चुहावट गरेमा मुद्दा लगाउने, दण्ड सजाय गर्ने भन्ने व्यवस्था थियो। त्यसलाई अहिले 3 करोड बनाइदिएछ। भने 50 लाखसम्म पहिला त ठग्न त्यतिसम्म पाइन्थ्यो राजस्व ठग्न, यो त ठग्ने नै हो नि, राजस्व चुहावट लुट्ने हो होइन, लुटेका मुद्दाहरू पनि छन्।
ठग्ने नै हो होइन, हिजो मन्त्री भएर आएको मान्छेले नि त्यति भन्नुहुन्छ तपाईँ ठग्ने नै हो।
त्यो त के हो त? अनि यो त जे हो त्यो त भन्नु पऱ्यो नि, मन्त्री हुँदैमा त्यो सबै वास्तविकताबाट भयो भने चाहिँ नि त पर जान मिल्छ र मिल्दैन। अब 3 करोडसम्म राजस्व ठग्नु भएपछि निजी क्षेत्र किन खुसी भयो? खुसी भयो भन्छन् नि।
ऊ ठग्न पायो भनिदिनु न हो,
अनि 50 लाख ठग्ने ठाउँमा 3 करोड ठग्न पाएपछि खुसी हुँदैन त? 50 लाख खाने ठाउँमा 3 करोड खान पाएपछि खुसी हुन्छ कि हुँदैन?
अर्को 2.5 करोड खान पायो।
अर्को 2.5 करोड खान पायो, त्यस कारणले खुसी भएको छ होइन। त्यो दुःख माने पनि मानौँ निजी क्षेत्रका मान्छेहरूले, म भन्छु वास्तविकता हो। यत्रो धेरै यतिका ठुलो चाहिँ ठगी गर्न पाइन्छ त, लुटेर खान पाइन्छ त, व्यापार व्यवसाय गरेको छु भनेर, उद्योग धन्दा चलाएको छु भनेर त्यो त तिर्नु पर्ने नि सरकारलाई तिर्ने।
त्यो त उद्योगीहरूलाई प्रोत्साहन होला नि, लगानीकर्ताहरूलाई प्रोत्साहन होला नि।
के प्रोत्साहन फेरि छोडिदिए भइगयो नि। 3 करोड कसले तिर्छ यहाँ? 3 करोड तिर्नेवाला कुनै उद्योगपति छ राजस्व तिर्ने छ? त्योभन्दा कम त सबै त्यतिसम्म त ठग्न पाइहाल्यो।
भनेपछि यो सरासर चाहिँ
सरासर चाहिँ नि देश मार्ने कुरा हो यो। राजस्व उठेको छैन, लक्ष्य अनुसारको राजस्व सङ्कलन भएको छैन, जम्मा 39% भएको छ यो 6 महिनामा। 50 लाखसम्म लुट्न पाउँदा अब 3 करोड लुट्न पाएपछि के हुन्छ? यस्तो छ। एक त्यति मात्रै भए त हुन्थ्यो। जाना जान राजस्व चुहावट गर्ने नियतका साथ काम गरेको छ भने पनि मुद्दा नलाग्ने भयो, नलाग्ने बनाएको छ। नियतपूर्वक राजस्व छल्दा पनि मुद्दा नलाग्ने भनेपछि यस्तो कुरालाई हाम्रो त राष्ट्रिय आम्दानी त्यही होइन भने।
ठिक छ। अब कन्टेन्टमा पनि तपाईँको, प्रक्रियामा पनि तपाईँहरूको
दोस्रो म अर्को भन्छु तपाईँलाई, अझै त्योभन्दा अझ जनताको अझै छ, जनताको जीवनसँग प्रत्यक्ष गाँसिएको तपाईँलाई अहिले मार परिसकेको विषय छ अर्को।
अझै छ
त्यो के हो भने कालोबजारी सम्बन्धी एउटा ऐन छ नियन्त्रण गर्ने होइन। त्यसमा के थियो भने एउटा दफामा व्यापारीले 20% भन्दा बढी नाफा लिएर माल वस्तु बिक्री गरेको रहेछ भने 1 वर्षसम्म कैद र 2,50,000सम्म जरिमाना वा दुवै हुनेछ भन्ने व्यवस्था खारेज गरिदिएछ। अब जतिसुकै मूल्यले पनि हुन्छ, त्यसै सिमेन्टको मूल्य चाहिँ डबल भएको होइन, कालो बजारी मूल्य वृद्धि चाहिँ नि बढ्ने भयो।
कालो बजारी बढ्न भयो,
अझ त्यसमाथि थप अर्को व्यवस्था खारेज गरेको छ। त्यो के भने अभावको लाभ उठाई, अभाव हुन्छ नि, वस्तुको अभाव हुन्छ नि बजारमा, कृत्रिम अभाव पनि बनाउने, त्यसको लाभ उठाएर चाहिँ जतिसुकै मूल्यमा बिक्री गरे पनि कारवाही नहुने।
अभाव, कृत्रिम अभाव निकालेर उठाएर
भन्नुहोस् अब यो चाहिँ स्वीकार गर्न सकिने विषय हो।
त्यसमै अब क्लियरली जाँदाखेरि जसपा नेपालले यदि साथ दियो भने तपाईँले भनेका कन्टेन्टहरू पास भएर जानेछन्, उसले फकाइरहेछ। तपाईँहरूलाई पनि आउला अफर, अब मैले तपाईँले आज भनिहाल्नुभयो हामीलाई अहिलेसम्म के आएको छैन भनेर, आउनेवाला चाहिँ छ तपाईँहरूलाई। ल है म तपाईँहरूको लागि फेरि भोलि पार्टी फुट्ला नि भन्ला नि फेरि देउबाजीले।
होइन, यसमा चाहिँ हामी कुनै पनि धाक धम्की, कुनै पनि लाभ चाहिँ नि लालचा कुनैमा पनि हामी प्रभावित हुँदैन, फस्दैन।
डाक्टर साहब फुटाइदेला नि पार्टी, फेरि अध्यादेश ल्याइदेला नि अर्को पनि फेरि।
अनि पार्टी ठुलो हो कि देश ठुलो हो, पार्टी ठुलो हो कि जनता ठुलो हो? जनता मार्ने काम गर्न पाइन्छ, पार्टी जोगाउन हुन्छ, मिल्छ। देशलाई चाहिँ नि खाडलमा हाल्ने काम गर्न मिल्छ, पार्टी जोगाउन? पार्टी के का निम्ति हो? देशका निम्ति काम गर्नलाई होइन, जनताका निम्ति काम हो।
कन्टेन्टमा एडिट गरे भने डाक्टर साहबले अब अलिकति जाउँ, अब कन्टेन्टमा एडिट गरे भने के गर्ने
कन्टेन्टमा एडिट गर्दा त, कन्टेन्टमा चाहिँ नि एडिट गरे त चाहिँ नि त्यसलाई अब होइन, कन्टेन्टमा हाम्रो हिजोका ती प्रावधानहरू कायम राख्छु भनेर चाहिँ नि सरकारले प्रतिस्थापन विधेयक ल्याउँदाखेरि यी जुन कन्टेन्ट खराब आएका छन् ती खराबलाई चाहिँ हिजो क्या कायम राखिनेछ यो अध्यादेशमा भएको अध्यादेशमा
सकिन्छ नि? प्रक्रियालाई सहमति गर्न सकिन्छ। ती हाँगाहरू काट्छु, प्रक्रिया चाहिँ मैले सुरु गरिहालेँ, हामी मिलाउँछौँ, ल आउनुहोस् न त एक ठाउँमा भने भने तपाईँहरू तयार हो?
त्यो भन्दा छलफल गर्न सकिन्छ। तर
हो त्यो त हो, त्यो चरणमा त जाने भनेर उनीहरू लुज भइसकेका छन् नि।
त्यो त विश्वसनीय वातावरण बन्छ भने के हामीलाई चाहिँ नि त्यो हामीले त यो खराब काम नगरौँ भनेको न हो, त्यसलाई सच्याउन सकिन्छ भने त सच्याउन तयार नहुने भन्ने कुरा किन हुन्छ र? सच्याउन त तयार भइन्छ, तर त्यो मलाई अहिलेसम्मको सरकार पक्षको व्यवहार हेर्दाखेरि त्यो हुन्छ जस्तो लाग्दैन।
प्रक्रियालाई सम्झौता गर्न सक्नुहुन्छ तपाईँहरू त्यसमा,
प्रक्रियामा पनि जस्तो चाहिँ नि प्रतिनिधि सभामा, प्रतिनिधि सभाको अर्थ समितिमा विचाराधीन विधेयक चाहिँ उसले फिर्ता लिनु राम्रो हुन्छ सरकारले, किनभने यो परम्परा पनि कस्तो बसाल्ने भन्ने कुरा हुन्छ। अहिलेको सरकार मात्रै होइन, भोलिको सरकारले पनि त्यसै गर्दै गयो भने के हुन्छ? यसले चाहिँ संसदको चाहिँ नि सर्वोच्चतालाई चाहिँ इन्कार गरेको छ कि यसले संसदमा रहेको चिजलाई त्यहाँबाट फिर्ता नलिकन सरकारले गरेपछि के हुन्छ? सरकारको चाहिँ स्वेच्छाचारिता त्यहाँ चाहिँ देखिएन।
त्यो त देखिन्छ, देखिन्छ। संसद सबभन्दा ठुलो हुनुपर्ने, उसले कानुन बनाउनु पर्ने, उसको अधिकार खोज्न त पाइएन,
संसदको फिर्ता लिनु होइन, हो पाइएन नि। त्यसले बरु चाहिँ त्यही समितिमा भएकोलाई चाहिँ छिटो लैजाउँ भन्दा हामी तयार हुन्छौँ, त्यसमा जान सकिन्छ कन्टेन्ट मिलाउने हो भने होइन।
फास्ट ट्र्याकमा जान सकिन्छ।
त्यसमा कुनै अहिलेसम्म त विधेयकमा त त्यत्रो ठुलो विवाद पनि भएको छैन नि, सहमतिले बनिरहेछन् नि होइन।
तर लामो समय लाग्ने भयो। सरकारको एउटै कुरा छ, फास्ट ट्र्याकमा हामी सरकारलाई सुशासन जनतालाई दिनु पर्यो,
त्यसमा पनि म चुनौतीका साथ भन्छु, उहाँको यो प्रतिस्थापन विधेयकभन्दा चाँडै चाहिँ त्यो समितिमा भएको विधेयकलाई पास गर्न सकिन्छ, फास्ट ट्र्याकमा एक हप्तामा गर्न सकिन्छ।
फास्ट ट्र्याकमा गएर ल ल्याउनुहोस्।
ल्याउनुहोस् न, सहमति गर्न आउनुहोस् न होइन। अनि सहमति गर्छु भनेर अस्ति चाहिँ कार्यसूचीबाट निकालेको, अहिलेसम्म हामी चाहिँ अस्वीकारको सूचना दिनेहरूसँग एक शब्द कुरा गरेको छैन सरकार पक्षले। अनि सहमति खोजेको छ, उसको सत्ता पक्षको भित्रको चाहिँ समस्या समाधान गर्न त खोजेको छ
तर बसिरहेछ नि सत्तामा समर्थन गर्नेहरूसँग त बस्यो त्यहाँ।
भने त्यो त सत्ता बस्ने कुरा त यहाँ प्रतिपक्षसँग चाहिँ सहमतिका निम्ति टाइम
महन्त ठाकुरले लोकसभाले हुँदैन हुँदैन भने फेरि बैठकमा त जानुभएको छ, बस्नु भएको छ।
अहिले बस्नु होला, ठिक छ, त्यो सत्तामा भएका पार्टीहरू बस्नु स्वाभाविकै कुरा हो। तर यहाँ त उहाँहरू त अस्वीकारको सूचनै दिनुभएको छैन, उहाँहरूसँग के को सहमति? सहमति त जसले अस्वीकार गर्ने भनेर अस्वीकार गर्छु भनेकोसँग गर्नु पऱ्यो नि, सहमति छलफल गर्ने हो भने त जसले अस्वीकार गर्ने भनेर त्यहाँ प्रस्ताव राखेका छन् उनीहरूसँग गर्नु पऱ्यो, उनीहरूसँग त अहिलेसम्म गरेको छैन।
तपाईँसँग हुनु पर्यो नि होइन? अध्यक्षज्यूले हामीले झुन्डाइदियौँ भने त इगो लिया जस्तो सुने मैले हिजो। के भने हामीले त झुन्डाइदियौँ, हामीले त कुरा गऱ्यौँ, प्रचण्ड र म कुरा गऱ्यौँ, धेरै कुरा बाहिर निकाल्ने कुरो आएन, कुरा गरेर झुन्डाइदियौँ हामीले, ठिक्क पऱ्यो ओलीलाई पो भन्नुभएको थियो त।
ठिक्क पऱ्यो त भन्नुभएको छैन,
होइन, त्यही आशय त तपाईँले पनि बुझे त्यही हो डाक्टर
अड्किया छ भन्नु त अड्केको त छ नि त, त्यो त हो नि त।
साहब। झुन्डाइदिया त हो नि,
गलत काम गर्न खोजे त रोक्नु परेन भने, यो त गलत काम हो नि त। अध्यादेश ल्याउन पाइन्छ भने तर्क गर्नुहुन्छ कि उहाँहरूले, पाइन्छ, तर कस्तो ल्याउने हो हो हो, तर कस्तो ल्याउने, कति बेला ल्याउने भन्ने कुरा हो कि।
संविधानले दिएको अधिकार प्रयोग गरे हो भन्नुहुन्छ उहाँहरू।
थियो त संविधानको भावना अनुसार ल्याइयो कि ल्याइएन त, प्रश्न त्यहाँ हो।
तपाईँलाई त एउटा प्रश्न तेर्स्याएको थियो नि फेरि हिजो सँगै काम गरेका साथीहरूले, अध्यादेशबाट जमेको दलले अध्यादेशको विरोध गर्ने भनेर।
होइन, त्यही भएर अध्यादेश ल्याउन पाइँदैन हामी भन्दैनौँ नि, पाइन्छ, तत्कालै गर्नको निम्ति पनि पाइन्छ। हामी त तत्कालै गरे हौँ नि, संसद बस्नुभन्दा अगाडि
78 पार्टी त बने त अध्यादेशले नै हो नि फेरि, र वा थपेर आधा घटाएर।
हो त, तत्काल होइन। तपाईँ त्यो बेला चाहिँ संसद विघटन ठिक कि बेठिक भन्ने बहस थियो, बेठिक भन्ने ठाउँमा हामी उभियौँ, हामीमाथि चाहिँ कारवाही भएर चाहिँ सिद्ध्याउने कुरा आयो। आएपछि त हामीले त आफ्नो आत्मरक्षा गर्नु परेन, आत्मरक्षाको निम्ति हामीले त्यो बाटो अप्नायौँ र तत्कालै गऱ्यौँ हामीले। संसद बस्नुभन्दा पहिले नै त्यो चाहिँ फिर्ता भइसकेको थियो त्यो अध्यादेश।
हो त, तत्कालै काम गर्नु पर्यो, केही काम भने त ल्याउँछ त सरकारले, गर्छ त।
त्यसमा यसको निचोड के हुन्छ डाक्टर साहब? अब निचोडतिर जाउँ, थोरै समय छ, म सठिक सठिकमै जान्छु।
निचोड भनेको अब
तपाईँहरू त्यो विङ्सहरू काट्यो भने, तपाईँहरूले भने आपत्तिजनक कुराहरू काट्यो भनेदेखि तपाईँहरू पास गर्न तयार,
त्यो त गर्नै पर्छ, कानुन बनाउने कुरा चाहिँ कतिपय
अध्यादेशबाटै गरौँ भन्दा पनि तपाईँहरू तयार,
होइन यस्तो हो कि यसमा चाहिँ हामीले बुझ्नुपर्ने के भने यो अध्यादेश स्वीकार गर्ने भनेको प्रतिस्थापन विधेयक ल्याउनका निम्ति सहमति दिने मात्रै हो होइन।
दिने मात्रै हो।
प्रतिस्थापन विधेयक ल्याउँदा यो सब कुरा हटाएर लिएर आउँछु भनेर सरकारले भन्छ भने विश्वसनीय तरिकाले भन्नु पर्यो, किनभने विश्वसनीयता गुमिया छ। त्यो कुरा चाहिँ नि म चाहिँ राख्न चाहन्छु। त्यो विश्वसनीय तरिकाले भन्छ, बसेर कुराकानी गरेर भने हामी पनि कतिपय त्यहाँ गरिएका संशोधनहरू आवश्यक छन् भन्ने नै ठान्छौँ,
तपाईँहरू संशोधनको लागि यो यो गरौँ भनेर दिनुहुन्छ,
भन्छौँ होइन। जस्तो मैले ऐ भनेका जस्ता चाहिँ आपत्तिजनक बुँदाहरू चाहिँ हामी मान्दैनौँ, अहिले पनि मान्दैनौँ, भोलि प्रतिस्थापन विधेयकमा पनि मान्दैनौँ, पाइँदैन, त्यो त हुँदै हुँदैन।
ती बुँदाहरू हुँदैन, त्यसलाई कानुन बनाउन पाइँदैन।
कहाँ तपाईँ चाहिँ राजस्व लुट्न दिने काम चाहिँ गर्नुहुन्छ त? कहाँ चाहिँ सारा जग्गा जमिन, सार्वजनिक जग्गा सबै चाहिँ व्यक्तिलाई बाँड्न दिने काम गर्नुहुन्छ त? त्यो गर्नुहुन्छ? त्यो गर्नै हुँदैन नि। यस्ता काम चाहिँ हामी कुनै हालतमा पनि स्वीकार गर्दैनौँ। अब यो सब हटाएर जाउँ भन्ने कुरा हो भने त हामी अब हामीले उठाएको कुरा चाहिँ सरकारले मान्छ भने हामी किन नमान्ने भन्ने हुन्छ?
आउनुहोस्, छलफल गर्नुहोस् त्यसो भए, होइन? सिधा छलफल गर्नुको लागि एकीकृत समाजवादी तयार छ।
त्यो छलफल गर्नु त्यो होइन, मैले त्यहाँ उसमै राष्ट्रिय सभामै भएका काङ्ग्रेसका नेताहरूसँग, एमालेका नेताहरूसँग कुरा पनि गरिसकेको छु, तपाईँहरू यो हटाउन तयार हुनुहुन्छ?
डाक्टर साहब, म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, यदि जसपा नेपालले साथ दिएर अगाडि बढ्यो भने पास हुन्छ, त्यसपछि के हुन्छ त?
त्यो पास भनेको त त्यही प्रतिस्थापन विधेयक ल्याउनका निम्ति अलि सहमति दिने हो। प्रतिस्थापन विधेयक
भोलि पनि फेरि त्यही अनुसार गयो भने त कानुन पनि बन्ने भयो नि।
त्यसरी बन्न पाउँदैन नि, त्यसमा त संशोधन हाल्न पाउँछन् नि सांसदहरूले, 101 संशोधन हालेर त्यहाँबाट लडाइँ हुन्छ, त्यहाँ कम हुन्छ, त्यहाँ कहाँ छोडिन्छ र कुरा?
त्यहाँ कहाँ छोडिन्छ र, होइन?
त्यो अहिले मात्रै कुरा गर्ने हो र, त्यो त पछिको लागि आधार हो अहिले यो कुरा त।
अहिले कुरा गरेर हुन्छ।
त्यो प्रतिस्थापन विधेयकमा हामी यो गर्छौँ है भन्ने कुराको चेतावनी पनि हो सरकारलाई, यही लिएर आयो भने हामी मान्दैनौँ है भन्ने कुरा पनि।
त्यसमा सरकारलाई सुझाव के त तपाईँको अहिले वरिष्ठ नेता?
त्यो सब हटाउनुपर्छ।
त्यो सब हटाउनुहोस्, त्यसलाई चाहिँ प्रतिस्थापनबाट गर्ने ग्यारेन्टी गर्नुहोस्, हामी तयार।
पहिलो कुरा संसदमा विचाराधीन विधेयकसँग सम्बन्धित अध्यादेश फिर्ता लानुहोस् र त्यसैलाई अगाडि बढाउनुहोस्। त्यसमा हाम्रो सहयोग चाहिएको भने हामीले मिल्दो सहयोग गर्न सक्छौँ। मिल्दो है, फेरि यो फेरि कहिलेकाहीँ त्यो एउटा शब्द काटिदिएर फेरि बर्बाद हुन्छ होइन।
त्यो एउटा शब्द हालेर बोल्नु भएको
मिल्दो सहयोग भनेको त्यहाँका कन्टेन्टहरू हामीले स्वीकार गर्ने खालका भयो भने हामी मान्न सक्छौँ, पहिलो कुरा। दोस्रो, अरू बाँकी अध्यादेशहरूका हकमा त्यहाँ रहेका चाहिँ नकारात्मक असर पार्ने खालका, जुन देशलाई, राष्ट्रलाई, जनतालाई नकारात्मक असर पार्ने खालका कन्टेन्टहरू छन् तिनीहरूलाई फिर्ता लिनुहोस्। अरू बाँकी कुरामा समझदारी गर्न सकिन्छ।
सकिहालिन्छ, सजिलो छ। त्यसो भए सरकारले त्यही अनुसार जान खोजे जस्तो छ। मलाई केही काङ्ग्रेसका नेताहरू बोले यस्तै, तपाईँले बोले जस्तै छ, त्यसलाई एडिट गरेर जानुपर्छ है भन्ने कुरो चाहिँ सुनेको थिएँ मैले।
अनि खोज त्यो भए त ठिक छ, सहमति गर्न सकिन्छ नि, के भएर
त्यसमा समस्या भएन। हामीले 4 अर्ब प्रधानमन्त्रीले ब्रेकफास्ट खाएछन् भनेर हिजो वरिष्ठ उपाध्यक्षजीले बोल्नुभयो। कहाँबाट यो सूचना पाउनुभयो तपाईँहरूले?
त्यो त उहाँलाई नै सोध्नुहोस्, मलाई त्यो सूचना थाहा छैन, मैले सोधेको छैन।
तपाईँले हिजो सोध्नुभयो कि सोध्नु भएन? त्यसपछि यो आरोप लाउनको लागि आरोप लगाइदिया हो।
खै त्यो त उहाँलाई सोध्नुहोस्, मलाई थाहा छैन, त्यो थाहा नभएको कुरा म गर्दिनँ।
गिरी बन्धुको कुरा उठाइरहँदा म तपाईँलाई ललिता निवासको कुरा उठाइदिन्छु। अस्ति एउटा पेशी तोकिएको थियो र त्यसले अब फुल बेन्चले हेर्नुपर्छ यसलाई भनेर छोडेको छ। बाबुराम र माधव नेपाललाई मुद्दा चलाउने कि नचलाउने भन्ने निर्णय आउनेवाला छ। तपाईँहरूलाई पनि नैतिक सङ्कट त लागेको छ नि है।
होइन, त्यसमा गल्ती उहाँहरूले गर्नुभएको छ भने उहाँहरूले पनि गल्तीलाई चाहिँ नि गल्तीको सजाय भोग्नै पर्ने हुन्छ होइन। कसैले पनि गरेको छ भने त्यसमा गल्ती गरेको कसैलाई जोगाउने, कसैलाई चाहिँ नजोगाउने अथवा कारवाही गर्ने भन्ने कुरै हुँदैन लोकतान्त्रिक व्यवस्थामा होइन। त्यो त अदालतले जे फैसला गर्छ त्यता छोडिदिउँ न, अहिले किन हामी गर्ने। त्यो मलाई लाग्छ गिरिबन्धुको र त्यो फेरि प्रकृति पनि एउटै होइन, फरक खालको हो मैले बुझेसम्म होइन। गिरिबन्धुको
मन्त्री परिषदको निर्णयबाट दुईवटा 66 चैत 29 र वैशाख 31मा 67को दुईटा मन्त्री परिषद निर्णयबाट माधव कुमार नेपालले गरेका निर्णयहरूको बारेमा अहिले कुरा भइरहेछ।
त्यति बेलाको निर्णयबाट कुरा भइरहेछ। अब त्यो छुट्टै प्रकृतिको कुरा हो। अब त्यो बालुवाटार विस्तार सम्बन्धी मन्त्री परिषदको निर्णय हो, त्यसको दुरुपयोग को कसले कहाँ कहाँ के के गरे भन्ने केस हो होइन।
अर्को चाहिँ अब गिरिबन्धुको भनेको चाहिँ त्यो जग्गा जुन चिया विकासको निम्ति प्रदान गरिएको जग्गा थियो त्यसलाई चाहिँ नि हदबन्दी छुट पाएको, त्यो नाममा छुट पाएको जग्गा सट्टा भर्ना गरेर चाहिँ नि त्यो महँगो जग्गा बिक्री गर्ने सस्तो
हदबन्दीमा छुट पाएको दिएर अर्को सस्तो जग्गा सेटलमेन्ट गर्न आँटे भन्ने आरोप
आरोप हो। त्यो फरक कारको कुरा भयो होइन। अब त्यो फेरि अदालतले फैसला गरेर त्यो पहिले नै रोकिसकेको छ।
रोकिसकेको छ।
अब अहिलेको चाहिँ अध्यादेशले पनि करिब करिब जस्तो सहकारी खेतीका निम्ति राखिएको जग्गा पनि वितरण गर्न सक्ने भनेर ल्याएको हुनाले त्यता पनि जाने हो कि भन्ने होइन, त्यो चाहिँ शङ्काको कुरा हो, त्यस्तो फरक छ
तपाईँहरू त्यता त्यता आँखा तिखो बनाएको। अब संविधान संशोधन गर्ने, अब कार्यदल बनाउने भन्ने अस्ति सहमति भएछ यो सत्तारूढ दलहरू बिचमा। तपाईँहरूले त कार्यदल बनाइ पनि सक्नु भएको छ। अब के केमा कुरा गर्ने त, के केमा संशोधन गर्ने त?
होइन। हामीले चाहिँ यो विषय उठेको हुनाले यसको अध्ययन गरौँ भनेको छौँ। हामीले अध्ययन कार्यदल बनाएको हो होइन। के हुन् त संविधानका समस्याहरू के हुन्? पहिला त हामीले चाहिँ 10 वर्षमा पुनरावलोकन गर्ने भनेका थियौँ होइन। संविधानको 10 वर्ष हुन लाग्यो, त्यस कारणले यसको पहिला चाहिँ पुनरावलोकनै हुनु पर्यो। हिजो मैले गृहमन्त्रीजीको सुन्दै थिएँ, उहाँले पनि त्यही यसको पुनरावलोकन गर्ने नै कुरा हो भन्ने खालको बोल्नु भएको छ होइन। त्यसो भए अब गृहमन्त्री
पहिला बेसिक रूपमा के केमा समस्या भयो पहिचान गरौँ भन्ने कुरामा जाउँ भनेका छन्।
हो जाउँ भनेका छन्, त्यो भनेको पुनरावलोकनकै कुरा हो। त्यसमा त हाम्रो पनि गरौँ भन्ने नै छ होइन। तर हाम्रो एउटा प्रश्न छ, अहिले नै पनि देखिएको प्रश्न के छ भने संविधान कार्यान्वयन गर्नका निम्ति गर्नुपर्ने काम गरियो कि गरिएन, यो पहिलो प्रश्न हो। मैले राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको सभापति भएकै बेलामा एउटा अध्ययन गरेका छौँ हामीले त्यो समितिबाट कि संविधान अनुसार बन्नुपर्ने कानुन कति बनाइयो भनेर। 42वटा कानुन बनेका थिएनन् त्यो बेला, 2 वर्ष अगाडिको कुरा हो यो होइन। त्यो प्रतिवेदन हामीले आजभन्दा 17 महिना अगाडि, अब 18 महिना पनि पुग्न लाग्यो होला, सरकारलाई चाहिँ राष्ट्रिय सभाको सभाबाट, पूर्ण सभाबाट पारित गरेर त्यो प्रतिवेदन बुझाएका छौँ र निर्देशन गरेको छ सभाले कि यो बनाउनु पर्ने कानुनहरू यथाशीघ्र बनाउने काम चाहिँ सरकारले गरोस् भनेर। तर अहिलेसम्म जम्मा जम्मी दुईटा विधेयक आएका छन् 42 मध्ये होइन, अरू सबै बाँकी छ। अस्ति फेरि हामीले मेरै संयोजकत्वमा एउटा उपसमिति बनाएर अध्ययन गऱ्यौँ कि कतिवटा कार्यान्वयन गर्यो त सरकारले भनेर, जम्मा दुईवटा ल्याएको छ। 38वटा त कानुनै बनाएको छ नि यो
त्यसमा क्लियरली कुरा, जब हामी कानुन दिँदैनौँ, कार्यान्वयनमै समस्या गर्छौँ भने फेरि पुनरावलोकन गर्ने कसरी भन्ने प्रश्न हो तपाईँहरूको।
कसरी हो त। तपाईँ कार्यान्वयनै हामी गर्न गइरहेका छैनौँ भने
फुल कार्यान्वयनमा जाँदा पो समस्या पहिचान हुन सक्थ्यो।
सक्थ्यो। अब यसको कार्यान्वयन गर्नुपर्ने कामै नगर्ने अनि कार्यान्वयनमा चाहिँ समस्या भयो कसरी भन्ने? पहिला त कानुन त बनाउनु पऱ्यो नि, यसका सहायक अङ्ग हुन् नि त कानुन भनेको, संविधानका सहायक अङ्ग हुन्। संविधान मूल कानुन हो भने त्यसको अरू कानुन चाहिँ त्यसका सहायक अङ्ग हुन्। ती कानुनै नबनाउने अनि यो यसले काम गरेन।
स्पेसली अहिलेको सरकारले भनेको र नेपाली कङ्ग्रेस र नेकपा एमाले भनेको चाहिँ के हो भने यो निर्वाचन प्रणालीले हामीलाई स्थिरता दिन सक्दैन, राजनीतिक स्थिरता दिन सक्दैन, त्यसैले समानुपातिक चाहिँ हटाइदिनुपर्छ प्रतिनिधि सभाबाट भन्ने उनीहरूको ठोस निचोड नै छ। अब तपाईँहरूले यो बारेमा त कुरा गर्नु पर्यो, यो बारेमा त तपाईँहरूको आधिकारिक धारणा पनि आउनु पर्यो। कसरी काम गर्दै हुनुहुन्छ तपाईँहरू?
त्यसै कारणले हामीले चाहिँ अध्ययन कार्यदल बनाएका छौँ, यसमा के गर्न सकिन्छ भन्ने कुरा
तपाईँहरूको आशय जिस्टमा जाने हो भने तपाईँहरू प्रतिनिधि सभाबाट समानुपातिक हटाउन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने
छैनौँ हामी, हटाउनु हुँदैन त्यसरी सिधै। किन हुँदैन भने
राष्ट्रिय सभामा मिलाउने, त्यहाँ समायोजन गर्ने, समानुपातिक सहभागिता त्यहाँ राख्ने, मिलाउन भनेका छन् उनीहरूले।
राष्ट्रिय सभा कत्रो बनाउने
100 सिटको बनाउने अथवा त्यही तपाईँले पनि सुन्नुभयो, मैले पनि सुने त्यही हो।
होइन, त्यसमा अब निर्वाचन प्रणालीमा समस्या छ, त्यसमा छलफल गर्न सकिन्छ होइन। तर के गर्न सकिँदैन भने हाम्रो समानुपातिक सहभागितामूलक लोकतन्त्रको जुन चाहिँ विशेषता हो, यसलाई चाहिँ हटाउन सकिँदैन, यसलाई खारेज।
राष्ट्रिय सभामा लिएर जान सकिन्छ, रूपान्तरण गर्न सकिन्छ,
अहिले जति प्रतिनिधि सभामा सबैको सहभागिता छ, सबै जनसमुदायको, त्यो चाहिँ गाह्रो हुन्छ राष्ट्रिय सभामा। कि त्यसो गर्दा कि त अब राष्ट्रिय सभा अलिक ठुलै बनाउनुपर्छ, होइन, त्यो कतिको व्यवहारिक हुन्छ, यसमा छलफल गर्न सकिन्छ। जस्तो हामीले महिला एक तिहाई चाहिँ प्रतिनिधि सभामा पनि अनिवार्य चाहिन्छ, किन संविधानमा हामीले चाहिँ हरेक यो नीति निर्माणका ठाउँहरूमा चाहिँ एक तिहाई महिला राख्ने भनेर भनेका छौँ।
सहभागिता होस् भन्ने।
त्योबाट त प्रतिनिधि संविधान संशोधन गरेर पनि पछाडि हट्न सकिन्छ भन्ने मलाई लाग्दैन, सकिँदैन। त्यो 33% कसरी गर्ने हो त? त्यसो भए समानुपातिक नगर्ने हो भने प्रतिनिधि सभामा 33% महिला कसरी आउँछन्?
महिलालाई महिलासँग भिड्ने अवस्था बनाउने हो कि प्रत्यक्षमा?
कि त त्यसो गर्ने हो भने ठिक छ, यसमा बहस गर्न सकिन्छ। त्यसो गर्दाखेरि पनि त्यो महिला महिला लड्ने ठाउँमा पुरुषको अधिकार कहाँ जान्छ भन्ने प्रश्न छ।
ऊ चाहिँ त्यहाँ चुनावै लड्न नपाउने त्यो क्षेत्रकोले।
लड्न नपाउने भयो, त्यो क्षेत्रको पुरुषको हक के हुन्छ? किनभने हक त सबैलाई दिएको छ नि त संविधानले, त्यो प्रश्न पनि छ। त्यसले गर्दाखेरि निर्वाचन प्रणालीमा सुधारका बारेमा हामी पनि एकदम सकारात्मक छौँ, गर्नुपर्छ भन्नेमै छौँ।
यो निर्वाचन प्रणालीले स्थिरता नदिएको भन्ने चाहिँ निष्कर्ष छ तपाईँहरूको पनि?
त्यो चाहिँ मान्दिनँ म। किन मान्दिनँ भने यो निर्वाचन प्रणालीमै करिब 2/3 बहुमत आएको थियो एउटा पार्टीको हो, त्यो पार्टी टिकाउनु पर्दैन हो त।
तपाईँहरूकै पार्टीको नि? मैले पो सोध्ने त, तपाईँले सोध्ने हो र?
ठिक छ, मैले अब तपाईँले बुझिहाल्नुहुन्छ नि होइन, आएको थिएन भन्न मिलेन नि, मिलेन नि, आएको थियो नि, आउँदो रहेछ त ढङ्ग पुऱ्याउँदा हो त।
मिलेन मिलेन, ओली नटिका भन्नुहुन्छ तपाईँहरू।
उहाँ त हो त अध्यक्ष पनि उहाँ, प्रधानमन्त्री पनि उहाँले नै चाहिँ त्यो पार्टी चाहिँ खारेज के अरे एकता भङ्ग गर्नुभयो, संसद विघटन गर्नु आदि इत्यादि सबै गरेर निरङ्कुशता चलाउन थालेपछि कहाँबाट हुन्छ त? अनि जनतालाई दोष दिएर हुन्छ? आफूले ठिक ढङ्गले चलाउन नसक्ने, जनतालाई दोष दिएर निर्वाचन प्रणालीलाई दोष दिएर उम्किने खोजेको हो क्या यो। त्यसो गर्ने कुरा
एमाले महासचिव शङ्कर पोखरेल भन्दैछन् दुई दल भए पुगिहाल्छ नि, एउटा पुँजीपति धार अर्को कम्युनिस्ट धार, यता आए हुन्छ उता गए हुन्छ भन्दैछन्।
हुन्छ दुई
तपाईँहरू एमालेतिर जाने रे अरू पुँजीपति जति
ठिक छ होइन। शङ्कर पोखरेललाई म के भन्छु भने ल घोषणा गर दुई दलीय व्यवस्था भनेर, तिम्रो जनताको बहुदलीय जनवाद कहाँ जान्छ? बहुदलीय जनवाद, दुई दलीय जनवाद हो, घोषणा गर।
हजुर त जब जबै फेरि पिएचडी गरे होइन,
होइन, शङ्कर पोखरेललाई म भन्छु चुनौतीका साथ महाधिवेशनबाट घोषणा गर दुई दलीय व्यवस्था कायम गर्छु भनेर, अनि छलफल गरौँला, बहस गरौँला। दुई दलीय व्यवस्था भनेको कि बहुदलीय व्यवस्था भनेको?
भोलिबाट त गरिसकेका छ नि, भोलि त सुने नि तपाईँले पनि सुने मैले पनि सुने,
सुनेको छु, किन नसुन्ने? ल ल्याउ त, निर्णय गरेर लिएर आऊ, दुई दलीय गरौँला कुरा।
आधिकारिक ल्याउ स्टेटमेन्ट बनाएर एमालेको त्यसो भए होइन, अनि गरौँला काम।
त्यसपछि तिम्रो दल ठुलो हुन्छ कि अर्को दल ठुलो हुन्छ त्यो पनि हेरौँला। अरू सबै कहाँ जान्छन्? त्यो लतारिन्छन्, त्यही मात्रै छ, अर्को पार्टी बनाउन सक्दैनन्, दुनियाँमा बनाएका छैनन्। हिजोका दुई दलीय व्यवस्था बेलायतमा चाहिँ टोरी र विग भन्ने थियो एक जमानामा, तिनी आज कहाँ गए? छन्, हुन्छन्, सधैँभरि तिनी हुन्छन्।
को कति बेला ठुलो को कति बेला ठुलो,
कति बेला हुन्छ? गफ गरेर हुन्छ। सिस्टम त एउटा सिस्टममा गएपछि त्यो सिस्टममा जानु पऱ्यो नि त, व्यवस्थापन गर्न सक्नु पऱ्यो नि होइन। एकता गरेको पार्टीलाई चाहिँ विभाजन गर्ने, त्यत्रो दुईटैको चाहिँ करिब करिब चाहिँ संसदलाई विघटन गर्ने, सरकार राम्रोसँग नचलाउने, पार्टी राम्रोसँग नचलाउने, समस्या सिर्जना गर्ने, अनि आएर चाहिँ दुई दल चलाउँछु। दुई दल चलाउँदाखेरि उनको मात्रै चलाउँछ, अर्को अर्को एकदमै देखाउनुहोस्,
चेतावनी छ होइन महासचिवजीलाई, तपाईँले देखाउनुहोस् गरेर स्टेटमेन्ट बनाउनुहोस्, अनि त्यसपछि तपाईँको दल कहाँ पुग्छ थाहा हुन्छ।
पार्टीको महाधिवेशनबाट पास गरेर लिएर आउनुहोस् दुई दलीय व्यवस्था, अनि जब जब बहस गर्न आउनुहोस्।
डाक्टर साहब अन्तिममा छु, समय सकिसकेको छ। दुईजना व्यक्तिहरू जो तपाईँको पार्टीमा आउने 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 भन्दा भन्दै यता एमाले कारवाही गरेर भीमरावलजी नि कहाँ पुग्नु कहाँ पुग्नुभयो, वामदेवज्यूले त फ्याट्ट ब्याक किक हानेर तपाईँहरूलाई उतै एमालेतिरै जानुभयो, किन तपाईँहरूले भगाउन नसके के हो?
उहाँ के हो? होइन होइन, उहाँहरू के हुनुभयो त भन्नु न, उहाँहरू आफै के हुनुभयो? यस्तै थियो। के अरे भीम रावलजीको त पछिल्लो कालमा हामीसँग आउने भन्ने थिएन, बिचमा बरु अलिकति कुराकानी भएको थियो। उहाँले म आफ्नै अलिक सोचाइमा छु, सोच्दैछु, विचार गर्दैछु, के के भन्नुभयो त्यो कारवाहीभन्दा अगाडिकै चरणमा कुरा भएको थियो।
हो त्यो कुरा त भएकै हो तपाईँहरूको,
कुरा त किन नहुनु र, भइहाल्छ नि, कुरा हुने कुरा त स्वाभाविकै भयो। वामदेव कुमारसँग चाहिँ पछिल्लो कालमा करिब करिब हामी अन्तिम अन्तिम अवस्थामै पुगेका थियौँ, टुङ्गाउने टुङ्गाउने अवस्थामा पुगेका थियौँ। के के प्राविधिक कुराहरू थिए, खास गरी समायोजन कसरी गर्ने भन्ने कुरा चाहिँ थियो। त्यसै बिचमा उहाँ चाहिँ फड्को मारेर उता जान्छु भनेर जानुभयो।
एमालेतिर जानु।
अनि अब उता गएपछि के भयो त्यो सबैलाई थाहा छ होइन। त्यसपछि चाहिँ अब कुराकानी भएको छैन।
अब वामदेवको खाँचो छ कि छैन तपाईँहरूलाई?
यस्तो त हुँदैन, खाँचो कसको छ छैन भन्ने त त्यस्तो हुँदैन, त्यस्तो बहस छलफल पनि गर्नु हुँदैन होइन, त्यस्तो गर्नु हुँदैन।
राजनीतिमा त्यस्तो हुँदैन, इगो त छैन
तर अब के हो भने मलाई के लाग्छ भने उहाँ जतिको नेताले त्यस्तो खालको अस्थिर व्यवहार नगर्नु भएको भए राम्रो हुन्थ्यो, उहाँकै निम्ति राम्रो हुन्थ्यो। जे भए पनि ठिक छ, अब उहाँको स्वतन्त्रताको कुरा हो, आफै स्वतन्त्र एक्लै बस्नुहुन्छ कि अरू कुनै पार्टीमा चाहिँ गएर भूमिका निर्वाह गर्नुहुन्छ कि त्यो त उहाँको आफ्नै कुरा हो होइन। तर उहाँले आफ्नै व्यवहारले आफूलाई नै हल्का बनाउने काम चाहिँ नगरे हुन्थ्यो भन्ने लाग्छ मलाई, मेरो शुभेच्छा।
भन्ने तपाईँलाई लाग्छ। अन्तिममा सटिकमा बताइदिनुहोस्, ओलीजीले भन्नुभयो माधवजीलाई र तपाईँको पार्टीलाई आउनुहोस् एउटा टेबलमा बसौँ, हिजो के के गल्ती भएको थियो सुधारौँ र अब जाउँ सँगै भन्नुभयो भने तपाईँहरू तयार हुनुहुन्छ?
होइन, त्यो त ओलीजीले भन्नु
किन एकचोटि त फेरि गएको पनि सन्चो बिसन्चो सोध्न भनेर गए भनेर प्रचण्डजी र उहाँ 2 घन्टा बसेर आए,
होइन होइन, त्यस्तो होइन नि, सरकार बनाउनका लागि सहयोग गर्नुहोस् भन्न जानुभएको हो। प्रष्टप्रष्टि कुरा, एकचोटि होइन दुईचोटि तिनचोटि अरू मान्छे पनि साथीहरू पनि लिएर अनेक भयो होइन।
बाटो बाटो होटलतिर पनि भेटे।
त्यो उहाँले
अहिले त्यसो गर्नुभयो भने ल अध्यादेशमा पनि तपाईँले हामीलाई साथ दिने, अब एउटा चरणमा जाउँ न, तपाईँहरू किन खालि अर्गेलो मात्रै गरिरह भन्नुभयो भने
ठिक छ, त्यो गलत काम सच्याउनु पऱ्यो नि त। अनि मैले जे भनेको छु गलत कन्टेन्टहरू चाहिँ नि हटाउन तयार हुनु पऱ्यो उहाँ।
तयार हुनुहोस्, हामी साथ दिइहाल्छौँ।
गलत थुथुफुत्ती चाहिँ उहाँले चाहिँ आए पनि नआए पनि बसौँ भने पनि नभने पनि त्यो फकाउने भन्ने शब्द आएको छ, यो चाहिँ अलि अनुचित शब्द हो भन्ने मलाई लाग्छ। केटाकेटी हुनु र फकाउने त्यहाँ बच्चा बच्ची हुनु र होइन, त्यस्तो शब्द यो हाम्रो मिडिया चाहिँ गजबको छ कि नयाँ नयाँ शब्द चाहिँ सिर्जना गरिदिन्छ होइन।
होइन, त्यस्तै गर्छन् रे।
त्यस्तो चाहिँ त हुँदैन होइन। तर राजनीतिमा वार्ता, संवाद, छलफल, सहमति, असहमति, विमति सबै हुन्छन्, यसलाई हामीले चाहिँ स्वाभाविक ठान्छौँ होइन। तर गलत कुरालाई स्वीकार गर्न सकिँदैन, यति मात्रै हो। जे गलत कुराहरू भएका छन्, जस्तो संसदमा विचाराधीन विधेयक चाहिँ संसदलाई चाहिँ उपेक्षा गरेर त्यो फिर्ता नलिकन अर्को लिएर आउने, यो भनेको त संसदीय व्यवस्थाको उपेक्षा हो के, हाम्रो अहिलेको प्रणालीको उपेक्षा हो।
अध्यादेश ल्याउन पाइन्छ?
त्यो कुरा त स्वीकार गर्न सकिँदैन कि। गर्नु होला उहाँहरूले, तर हाम्रो त आफ्नो बुझाइ जे छ त्यस अनुसारको अडान त रहन्छ नि त। त्यसले त्यो कुरा स्वीकार फिर्ता गर्ने तयार हुनुहुन्छ हो कि,
ठिक छ, त्यसमा सहमति हुन तयार छौँ।
त्यसमा सहमति।
हस् डाक्टर साहब, आजको लागि समय सक्यो, विचारका लागि धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।